आज हामी यो सुन्दरीघाटमा रहेको जुन होल्डिङ सेन्टरमा छौँ, जहाँ नेपाल सरकारले भूमिहीनहरूलाई भूमि व्यवस्था र उहाँहरूलाई अस्थायी रूपमा भूमि व्यवस्था नहुन्जेल होल्डिङ सेन्टरहरू र विभिन्न स्थानमा राख्छु भनेर एक वचन दिएर त्यो जुन खोलाको किनारा सार्वजनिक जग्गाहरूमा अस्थायी टहरा बनाइरहे बसेका नागरिकहरूलाई त्यहाँबाट हटायो। र हटाइसकेपछि एक दिन होइन, दुई दिन होइन, तिन दिन होइन, महिनौँ बित्यो, तर सुनवाई भएन, चासो भएन। र पछिल्लो चरणमा राष्ट्रिय स्वतन्त्र पार्टीले चितवनमा गरेको राष्ट्रिय महाधिवेशनमा यस्ता अभिव्यक्तिहरू आए, हामी एक्सप्रेस गतिमा छौँ, हामी गुडेपछि रोक्दैन। हो बालेन्द्र शाह, गुडेपछि रोक्दैन। तपाईँ सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ र हामी पत्रकारहरूले भन्ने कुराहरू एउटा छ, तपाईँ गुड्दैन, साँच्चीकै गुड्दैन, तपाईँ रोकिरहन्छ, तपाईँले बोलीले मात्रै गुडाउँछ। किनकि काठमाडौँ महानगरपालिकाको मेयर भएर 3 वर्षसम्म तपाईँले कार्यकाल सम्हाल्दै गर्दाखेरि काठमाडौँका ती मान्छे हिँड्ने, पैदल यात्रीहरू हिँड्ने पैदल मार्गहरू कहीँ साना भए, कहीँ ठुला भए। तपाईँलाई उदाहरणै दिनु पर्यो भने तपाईँ जन्मेर हुर्केका ठाउँ नरदेवी क्षेत्रमा यदि त्यहाँनिर डल्लु पुलबाट कुनै मोटो मान्छे हिँडेर गयो भने नरदेवी पुगेपछि पातलो भएर जानुपर्छ। हो, त्यहाँनिर रोक्छ कि रोक्दैन? तपाईँको एक्सप्रेस गति त्यसरी गुड्छ, भर्खरै निहुरिनु पर्ने हुन्छ भने तपाईँले दिएको अभिव्यक्ति कस्तो? हिजो केपी शर्मा ओलीले देशमा अन्याय, अत्याचार र जनतामाथि दमन भयो भनेर युवाहरूले आवाज उठाए। ती आवाजको बलमा टेकेर अहिले सम्माननीय प्रधानमन्त्री बन्नुभएको छ। तर यसको मर्म, यसको भाव र देशले चाहेको, नागरिकले अपेक्षा गरेको सम्माननीय प्रधानमन्त्री तपाईँ पक्कै हुनुहुन्छ? यसरी बन्नुहुन्छ? तपाईँले यो देशको लागि उज्जवल भविष्य निर्माण गर्नु छ भनेदेखि अझै पनि तपाईँले सोच्न जरुरी छ। कैयौँका भोका नाङ्गा र उहाँहरूलाई मनमा पीडा दिएर यो देश कहिले पनि बन्दैन। तपाईँ इन्जिनियर हुनुहुन्छ भनेर धेरै व्यक्तिहरूले भनिरहेको छ र तपाईँको शैक्षिक क्षेत्र पनि इन्जिनियरिङ हुनुहुन्छ। हामी इन्जिनियरिङ क्षेत्रको नभए पनि तपाईँलाई एउटा प्रश्न, तपाईँ इन्जिनियरले टुल्सहरू प्रयोग गर्दाखेरि कुनै एउटा टुल्स बिना तपाईँ आफ्नो कुनै पनि योजना प्रोजेक्टहरू तपाईँले सम्पन्न गर्न सक्छ भने हामीलाई उदाहरणसहित दिनुहोला, किनकि हामी हेर्न चाहन्छौँ। हो, हाम्रो देशमा अहिले तपाईँको पार्टीले 2/3 लगभग जनताबाट मत ल्याएर सिंहदरबारमा विभिन्न मन्त्रालयहरूमा तपाईँहरूको मन्त्रीहरू हुनुहुन्छ र तपाईँ सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ। तर हामीले 100 दिनसम्म कुर्यौँ, हामीले 100 दिनसम्म कतिपय रिपोर्टिङहरू गरिराख्यौँ, तर तपाईँलाई यो कुरा भनेनौँ, किनकि तपाईँहरूले जुन 100 दिनसम्म गरेका उपलब्धिहरू हामी कुरिरहेका थियौँ, तर तपाईँले 100 दिनमा कस्ता कुराहरू उपलब्धि गर्यौँ भन्ने कुरा तपाईँलाई हामी आज यहीँ होल्डिङ सेन्टरबाट केही कुराहरू भन्दैछौँ। वास्तवमा 100 दिनमा तपाईँले गरेका कामहरू र तपाईँका मन्त्रीहरूले दिएका अभिव्यक्तिहरू, तपाईँले दिएको अभिव्यक्तिमा के थियो? काम गरेन भने हामी बाँधेर झुन्ड्याएर राख्छौँ, काम नगरुन्जेलसम्म भन्नुभयो। हो, तपाईँले भन्नुभयो त्यो, तर कानुन, देशको जनता र देशको संविधानलाई टेकेर तपाईँ जानुपर्छ। तपाईँ यसरी टेकेर नजाने हो भनेदेखि तपाईँले किन यसरी जनताबाट निर्वाचित भएर विगतका पुराना दलहरूले निर्माण गरेका संविधान कानुनमा तपाईँ शासन गर्दै हुनुहुन्छ। तपाईँले छुट्टै तरिकाले शासन सत्तामा टेक्न जानु पर्थ्यो, तर त्यो टेक्न सकेन र तपाईँ त्यहाँ पुग्न पनि असमर्थ देखिन्थ्यो हामीले जेनजी आन्दोलनभित्रमा पनि। भने आज हामीले यहाँ उजागर गर्न खोजेको विषयवस्तु रास्वपाबाट सबै मन्त्रीहरूले नागरिकप्रति जिम्मेवार कति देखाउनु पर्ने र कसरी देखाउनु पर्ने भन्ने विषयवस्तुहरू यहाँ होल्डिङ सेन्टरमा हामीले देखिरहेका छ। कानुन मन्त्रालयको मन्त्रीहरू कहाँ छन्? यो देशमा नागरिकहरू रोइरहेको छ। यो देशमा नागरिकहरूलाई घाँस, बास, शिक्षा, स्वास्थ्य जस्ता आधारभूत आवश्यकताहरू र मौलिक हक अधिकारहरू हनन हुँदाखेरि कानुन मन्त्री कता छन्? कतै माननीय सोभिता गौतम चितवनमै हुनुहुन्छ? तपाईँ चितवनमै हुनुहुन्छ भनौँ भने 2 दिन अगाडि मात्रै चितवनमा बस्तीहरूमा एउटा जङ्गली हात्ती छिरेर तहस नहस बनायो। त्यो विषयमा त्यहाँका वडाध्यक्षले तपाईँलाई उठाएको प्रश्नमा तपाईँले प्रश्नको जवाब दिन सकेन र त्यहाँबाट तपाईँ भाग्नुभयो। अब तपाईँले भन्नुहोस्, कानुन मन्त्रीले अब यसरी भूमिहीन नागरिकहरूलाई आफ्नो मौलिक हक अधिकार दिनको लागि र मौलिक हक अधिकार सुनिश्चित गर्नको लागि कानुन मन्त्री बन्नुभएको हो या राज्यको सम्पत्ति र राज्यको ढुकुटी रित्याउनको लागि मात्रै मन्त्रीको पद सम्हालेर बसेको? यो पनि हाम्रो प्रश्न छ। र अर्को स्वास्थ्य मन्त्रालय, स्वास्थ्य मन्त्रालयले नागरिकहरूलाई निःशुल्क स्वास्थ्य उपलब्ध गराउनुपर्छ भनेर धेरै वर्ष अगाडिदेखि विभिन्न मन्त्रीहरू हुँदाखेरि र विभिन्न दलबाट प्रतिनिधि गरेर मन्त्री भएका मन्त्रीहरूले पनि कानुनमा संशोधन गरेर र कानुनमा पनि यो कुराहरू लागू गरेको थियो। तर त्यो लागू गरेको कुराहरूमा पनि आज यहाँ भूमिहीन नागरिकहरूलाई लागू भएको छ कि छैन स्वास्थ्य मन्त्रालयले, यो पनि हामीले यहाँ देखिएन। किनकि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, म जहाँबाट रिपोर्टिङ गरिरहेको छ यो स्थानमा के नागरिकहरूलाई स्वास्थ्य अवस्था र स्वास्थ्य नागरिकलाई पाउनुपर्ने अधिकार यही हो? स्वास्थ्य मन्त्रालयले विभिन्न सचेतनाको सामग्रीहरू प्रसारण गर्नुहुन्छ, विज्ञापनहरू दिनुहुन्छ। लामखुट्टेले टोक्यो भने डेङ्गु हुन्छ, मान्छे बिरामी हुन्छ। तर यहाँ खुल्ला यो चौरमा सुताएर लामखुट्टेले नटोकेर के हात्तीले टोक्छ? स्वास्थ्य मन्त्रालयमा रहेका मन्त्रीको जिम्मेवारी खोइ? अर्को तपाईँको यहाँ जुन नानी बाबुहरू हुनुहुन्छ भूमिहीन नागरिकहरूको, उहाँहरूको शिक्षा, जो शिक्षा मन्त्रीमा अहिले नियुक्ति भएर र शिक्षा मन्त्रीको पदभार सम्हालेर बसेका शिक्षा मन्त्री सस्मित पोखरेल, जसले यो देशमा भएको नागरिकहरूलाई निःशुल्क शिक्षा दिन्छु भन्ने कुराहरू अगाडि सार्दै लगिरहेको हामीले वर्षौँदेखि अन्य पार्टीका दलका जुन टेकेर अहिले मन्त्री बनेको छ। तर खै त यहाँका भूमिहीन नागरिकहरूको छोराछोरीको शिक्षाको व्यवस्था हामीले पटक पटक धेरै स्थानमा रिपोर्टिङ गर्दाखेरि नानी बाबुहरू पढ्ने अवसरबाट वञ्चित हुनु परेको छ। त्यसो भन्दै गर्दाखेरि ती नानीहरू पढ्न गइरहेको छ भन्नुभएको छ, तर मानसिक रूपमा र उहाँहरूको पढ्न सक्ने वातावरण यो टेन्टबाट हुन्छ। यो टेन्ट भनेको के हो? शिक्षा मन्त्री जस्तो व्यक्तिले बुझ्नुपर्छ। मन्त्री भइसकेपछि, माननीय भइसकेपछि टेन्ट के को लागि, कस्तो अवस्थामा प्रयोग हुन्छ? यो टेन्ट थाहै हो? यो टेन्टले बच्चाहरूलाई पढ्नलाई मानसिक रूपमा कति असर पर्छ? म अहिले यहाँ उभिरहेकै ठाउँमा, म यहाँ रिपोर्टिङ तयार गरिरहेकै ठाउँमा जुन हावाहुरी आयो भने यो सबै उठाउने चान्सेस बढी हुन्छ र उठाउँछ पनि। भने यी कुनै नानीले यहाँ गृह कार्य गरिरहेको बेलामा त्यो उडेर गयो भने, यहाँ कपी किताब च्यात्यो भने बिहान विद्यालयमा कसरी सरलाई उहाँले बुझाउनुहुन्छ? यही हो शिक्षा मन्त्रीको जिम्मेवारी हो। तपाईँहरूले नयाँ, हामी नयाँ गर्छौँ भन्नुभएको छ। तपाईँहरूको मन्त्रीहरूको अभिव्यक्ति र तपाईँहरूले गरिरहेको कार्यशैली हेर्दाखेरि हिजो केपी ओलीले जनताका आवाजहरू नसुनेको जस्तै गरेर र 10 वर्ष जनयुद्धमा जुन प्रचण्डले बोकेर ल्याएका एजेन्डाहरू काठमाडौँ छिरिसकेपछि बिर्सिँदै गएको जस्तो र शेरबहादुर देउवाले पटक पटक प्रधानमन्त्री हुँदाखेरि कमिसन र जसको पैसा धेरै छ, जोसँग चाहिँ आफूले डिल गर्न सक्छ, ती व्यक्तिहरू मात्रै पार्टीका नेता मन्त्री हुन्छ र तिनको मात्रै आवश्यकता र तिनको मात्रै अधिकारलाई सुनिश्चित गर्न सक्छ भन्ने नेताहरूको भन्दा कुनै फरक छैन अहिले रास्वपाले चलाएको शासनको मोडालिटीमा। किनकि हिजो पुराना दलका नेताहरू पनि यसरी नै भ्रष्टाचार, व्यतिथि लगायत विभिन्न कुराहरूमा जोडिएका नेताहरू नै मन्त्री हुन्थ्यो भने आज पनि तपाईहरूको मन्त्री त बनेन र मन्त्री नबन्दै गर्दाखेरि पनि पछाडिको रोलबाट तपाईका पार्टीका सभापति रवि लामिछाने, जो तिनै व्यक्ति हो, आम नागरिकलाई थाहा छ र हरेक अदालतहरूलाई पनि प्रष्ट थाहा छ, सामान्य अदालतहरूलाई भने त्यो अदालतहरूमा उहाँको सहकारी ठगीको अभियोगमा उहाँलाई कानुनी कारवाहीको लागि फाइलहरू तयार छ। तर तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, तपाईलाई छेक्यो केले? रवि लामिछानेसँगै मिलेर जीबी राईले धेरैजसो नागरिकहरूलाई बिल्लीपाठ बनाएको छ भने अहिले गृहमन्त्री तपाईहरूकै पार्टीको छ, प्रधानमन्त्री तपाईहरू नै, परराष्ट्र मन्त्री तपाईहरू नै, सबै मन्त्रालय हुँदै गर्दाखेरि खै त जीबी राई? जीबी राईलाई खोज्न तपाईहरूलाई बडो मुस्किल पर्यो वा जीबी राईलाई यदि समातेर ल्यायो भने उहाँले दिएको बयानले अहिलेका तपाईका पार्टीका सभापतिको राजनीति धराशायी हुन्छ। यसरी हो सुशासन ल्याउने हो। प्रष्ट रूपमा तपाईहरूले यो देशमा भनिदिनु पर्यो कि सुशासन हामी ल्याउँछौँ, हामी गर्छौँ भनेदेखि प्रष्ट नागरिकको अगाडि, नागरिकसँग नजिक भएर हरेक नागरिकको समस्या, हरेक नागरिकको अधिकार, हरेक नागरिकलाई दिनुपर्ने सेवा सुविधा तपाईहरूले दिलाएर मात्रै सुशासन समृद्धि आउन सक्छ। तर कुर्सीमा पुगिसकेपछि, सिंहदरबारभित्र छिरिसकेपछि पत्रकारले कुनै प्रश्न सोध्न खोज्यो भने तपाईहरू यसरी दौडिनुहुन्छ कि हिजो जुन पुराना दलका नेताहरूलाई व्यङ्ग्य गर्यो भने तपाईहरूले सजिलो थियो, बुढापाकाहरू हो, तिनीहरूलाई पत्रकारहरूले क्वेसन सोध्न सकिन्छ किनकि उनीहरू दौडिन सक्दैन भनेर। तपाईहरू त युवाहरू हो, दौडिन सक्दो रहेछ। अहिले हामीले कुनै पनि सांसदलाई केही यस्तै समय सन्दर्भ र यो देशमा भएको स्थितिको बारेमा कुनै प्रश्न गर्न खोज्यो भने तपाईका सांसद मन्त्रीहरूले प्रश्नको उत्तर दिन चाहनु नै हुन्न। सकेसम्म त पत्रकारसँग टाढा बस्नुहुन्छ र केही तपाईहरूको इच्छाले चाहेको र तपाईहरूले भनेको जस्तो प्रश्न गर्ने साथीहरूलाई समय दिन खोज्छ, त्यसमा पनि सबै पत्रकारहरू पुगिसकेपछि उहाँहरू टाढा हुन खोज्छ। यही हो सुशासन, यही हो समृद्धि। यो देशमा सुशासन समृद्धि साँच्चीकै ल्याउने हो भनेदेखि तपाईहरूले प्रष्ट रूपमा अघि सारेर एजेन्डाहरू जनताको माझमा नजिक भएर काम गर्नुहोस्। अहिले तपाईँका गृहमन्त्री हरेक जिल्ला जिल्लामा घुमिरहेको छ र गृहमन्त्रीले यसो गर्दै गर्दाखेरि हामीले गृहमन्त्रीले मात्रै राम्रो गर्यो, गृहमन्त्रीले यसो गर्यो, किन खण्डन गर्यो, किन यो गृहमन्त्रीको चर्चा गर्यो भन्न खोज्यो। हो, गृहमन्त्रीले पनि यसो गर्दै गर्दाखेरि सुशासन आउँदैन पक्कै। गृहमन्त्री काठमाडौँभन्दा बाहिर जिल्लामा अन्य कामको लागि उहाँ हिँडिरहेको छ, तर यहीँ काठमाडौँभित्र घटना घटिरहेको छ। कतिपय घटनाहरू यही काठमाडौँभित्र आपराधिक गतिविधिहरू भइरहेको छ। किन सिंहदरबार चुस्त दुस्त राख्न सकेनन्? प्रधानमन्त्री आफ्नै, सबै मन्त्रालय आफ्नै, तैपनि छैन। यसरी हो सुशासन। सुशासन ल्याउनु नै छ भनेदेखि सम्माननीय प्रधानमन्त्री बालेन शाह, तपाईले जनतालाई यसरी रुवाएर होइन, सडकमा बिचली पारेर जनतालाई खोलाबाट बगाउँछ, खोलाले चाहिँ असुरक्षित हुन्छ भनेर फेरि त्यो जुन खोलाको सतह अग्लो थियो त्यो स्थानबाट सारेर झन् अझ तल लगेर जुन खोलालाई बढी जोखिम भएको क्षेत्रमा राखेर सुशासन आउँदैन होला सम्भवतः। तपाईँ इन्जिनियर भएको कारणले तपाईले छुट्टै मोडालिटी ल्याउनु भएको छ भने त्यो इन्जिनियरिङ पनि फेल हुन्छ। किन फेल हुन्छ भने हामी तथ्यगत रूपमै भन्छौँ। नेपालमा अहिले बनाएका इन्जिनियरहरूको बाटोहरू हेर्नुहोस् तपाईँले, अहिले बनाउँछ भरे भत्काउँछ। कुन खाले इन्जिनियरिङ मोडल हो यो?
भनेपछि तपाईँ पनि त्यस्तै इन्जिनियरको प्रधानमन्त्री त होइन पक्कै भन्ने कुराहरू पनि अहिले आम मानिस र आम जनताले उठाउँदै आइरहेको छ तपाईँको 100 दिनको कामलाई हेरेर। भने आज हामी यो होल्डिङ सेन्टरमा भर्खरै मात्रै केही दिन अगाडि हामीले रिपोर्टिङ गर्दाखेरि यहाँ उहाँका श्रीमतीसँग केही कुराहरू हामीले गरेका थियौँ र त्यसपछि उहाँ जुन प्रहरीको नियन्त्रणमा थियो र प्रहरीको नियन्त्रणपछि उहाँ छुटिसकेको छ र छुटिसकेपछि उहाँलाई हामी दुई चारवटा यस्तै समय सन्दर्भ र उहाँको दैनिकीको बारेमा सोध्नेछौँ। कानुन हामी सबैलाई बराबर हो, कानुन सबैलाई समान हुन्छ र कानुन कसैलाई तलमाथि हुँदैन। गरिबलाई कानुन छुट्टै, धनीलाई कानुन छुट्टै, मन्त्रीलाई कानुन छुट्टै, त्यो छैन। संविधानमा र कानुनमा कुनैमा पनि उल्लेख गरेको छैन भने यो कुरा प्रश्न पार्दै हामी उहाँसँग छोटो संवाद गर्न जाँदैछौँ।
हजुर, धन्यवाद सर।
तपाईँको परिचयबाटै सुरु गरौँ हामी।
मेरो डम्बर बहादुर तामाङ।
सो तपाईँ जुन सुकुम्बासी बस्तीमा विगतदेखि नै बसिरहनु भएको छ, जुन सरकारले पनि जुन घर जग्गा नभएको र आफ्नो सम्पत्ति जायजायदाद नभएको नागरिकहरूलाई सुकुम्बासी भन्नुभएको छ र वास्तवमा नेपाली नागरिकहरू जसको सम्पत्ति छैन, नेपालमा जसको भूमि छैन, अरू भूमिहीनहरू जुन यो खोलाको किनारा सार्वजनिक जग्गाहरूमा बसिरहेको थियो र यो स्थानमा बसिराख्दाखेरि तपाईँहरू कति वर्षदेखि त्यो स्थानमा बस्नुभयो र अहिले तपाईँले यो स्थानमा आइपुग्दाखेरिको विषयवस्तुहरू केही कुराहरू तपाईँसँग जोड्न चाहे। जुन तपाईँ बसिरहेको चाहिँ थापाथली क्षेत्र हो नि होइन?
हजुर।
सो त्यहाँ चाहिँ तपाईँ कति वर्षदेखि बसिरहनु भएको थियो?
चान्चुन त्यहाँ म 13 वर्ष बसेँ।
13 वर्ष।
हजुर।
जस्तो त्यहाँ बस्दाखेरि तपाईँहरू जुन परिवारमा हुँदाखेरि जुन बाहिरी जिल्लाबाट आउनुभयो, बाहिरी जिल्ला चाहिँ कुन जिल्लादेखि कसरी आउनुभयो त्यहाँ आइपुग्दाखेरि?
म चाहिँ त्यहाँ दाइ बस्नुहुन्थ्यो।
हजुर
अनि त्यही भएको कारणले म बाहिर उता मेरो चाहिँ घर उता जन्मेको चाहिँ भोजपुर हो।
हजुर।
अनि त्यही भएर त्यहाँ पहिल्यैदेखि दाइ बस्नुभएको थियो 63 64देखि नै, 62 63देखि। अनि त्यही भएर म त्यहाँ आएर चाहिँ अब दाइको छेउछाउै चाहिँ बसेको थिएँ।
सो अहिले दाई पनि हुनुहुन्छ कि तपाईँ मात्रै हुनुहुन्छ त अहिले यो जुन होल्डिङ सेन्टर र अरू?
यहाँ हुनुहुन्छ, दाइ पनि हुनुहुन्छ।
दाई पनि हुनुहुन्छ। भनेपछि जस्तो तपाईँको घरमा चाहिँ मम्मी बुवाहरू चाहिँ उता गाउँमा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
मम्मी बा हुनुहुन्न, खसिसक्नुभयो।
भनेपछि तपाईँको परिवारमा चाहिँ कतिजना हुनुहुन्छ त, जस्तो दाई दिदीबहिनीहरू?
4जना।
चारजना। को को हुनुहुन्छ तपाईँको?
हजुर, श्रीमती अनि दुईवटा नानीहरू।
होइन, तपाईँको घर परिवारको बारेमा त मलाई नै अलिकति जानकारी छ होइन। तपाईँको जुन बुवा मम्मीबाट जन्मेका दिदीबहिनी दाजुभाइहरू चाहिँ?
ए मेरो 5 भाइ दाजुभाइ चाहिँ, म चाहिँ कान्छो। अनि दिदीबहिनी भनेको चाहिँ एकजना बहिनी, दुईवटा दिदीहरू, 3जना।
तिनजना दिदीबहिनी अनि दुईजना दाजुभाइ।
हजुर। 4 ए मसँग 5जना दाजुभाइ, मसँग म कान्छो।
कान्छो।
हजुर।
दिदीबहिनी चाहिँ कतिजना?
3जना।
तिनजना भनेपछि जम्मा आठजना।
हजुर, 8जना।
आठजना हो। अब मैले यो विषयवस्तुहरू र उहाँसँग मैले छोटो संवाद गर्दै गर्दाखेरि विषयगत रूपमा र पोइन्ट पोइन्ट रूपमा मैले केलाएर प्रश्न पार्नुपर्ने हुन्छ, किनभने आजभोलि सामाजिक सञ्जाल फेसबुक, ट्विटर, टिकटक, युट्युबमा गलत प्रतिक्रियाहरू र गलत कुराहरू धेरै आउँछ। तपाईँहरूलाई हामी एउटा कुरा अब यहाँबाट प्रश्न पार्छु। उहाँको 5जना दाजुभाइ हुनुहुन्छ होइन, 3जना दिदीबहिनी भने 3जना दिदीबहिनी भने अब उहाँ सुकुम्बासी कसरी भयो भूमिहीन, र उहाँका दाजु पनि भूमिहीन कसरी भयो भन्ने कुरा म यहाँ एउटा उदाहरण दिन्छु। यो चाहिँ विशेष गरी फेसबुक चलाउने र टिकटक चलाउने र युट्युबमा जुन भिडियोहरू हेर्ने आम दर्शकहरूलाई, कुनै पनि नागरिक कुनै पनि व्यवसाय अथवा केही काम गर्दै जाँदाखेरि आफ्नो व्यवसायबाट घाटा खाएर अथवा परिवारको कुनै समस्या परेर आफ्नो भएभरको सम्पत्ति सकिन्छ भने उहाँसँग भूमि हुँदैन। त्यो बेलामा हामीले उहाँको दाजुभाइसँग छ, उहाँको दिदीबहिनीसँग छ, तर उहाँसँग छैन भने उहाँ एक व्यक्ति दाजुभाइ मध्येमा उहाँ भूमिहीन हुन्छ। यो अहिले सामाजिक सञ्जालमा प्रतिक्रिया दिने सबै दर्शकहरूलाई मैले यो अनुरोध गरेँ। किन म यो उदाहरण दिन्छु भने दाजुभाइको सम्पत्ति दाजुभाइसँगै हुन्छ, दिदीबहिनीको सम्पत्ति दिदीबहिनीसँगै हुन्छ। छुटेर अलग अलग भयो भने उहाँहरूले कमाएको सम्पत्ति कुनै व्यवसाय अथवा कुनै सम्पत्ति जोड्यो भने नष्ट भयो अथवा कुनै व्यवसाय गरेर उहाँहरू घाटामा गयो भने उहाँहरू स्वतः रूपमा सम्पत्ति विहीन हुन्छ। यसको उदाहरण एउटा अझै पनि प्रश्न पारिदिन्छु। विश्वभरि यो भिडियोहरू अब हामीले प्रसारण गरिसकेपछि हेर्छ। कुनै एउटा व्यक्तिले 1 करोडमा कुनै भिरमा गएर राम्रो घर बनायो भने पहिरो आएर त्यो घर सर्लक्कै बगेर गयो भने त्यहाँ सम्पत्ति केही पनि हुँदैन उहाँको, किनकि उहाँले किनेको त बस 3-4 आना जग्गा किनेको हुन्छ, त्यो जग्गा मात्रै हुन्छ। त्यो जग्गा पनि त्यो पहिरोले लग्यो भने कसरी लान्छ, कति क्षति हुन्छ, त्यो जो भोग्ने र पीडामा पर्ने व्यक्तिलाई मात्रै थाहा हुन्छ। त्यही भएर मैले केही दिन अगाडि सामाजिक सञ्जालहरूमा देखिएको थियो, पाखुरा रहेछ, झिउझ्यान रहेछ, त्यो होइन। देशमा यस्तै जुन प्राकृतिक प्रकोपहरू, महामारीहरू, यस्तै कुराहरू आउँछ भनेर नै यो हरेक देशहरूमा, विश्वमा र नेपालमा पनि नागरिकहरूको जीवजन, नागरिकहरूको सुरक्षाको लागि नियम कानुनहरू निर्माण गरेको हुन्छ र नियम कानुन सँगसँगै संविधान र देश चलाउने जुन राज्य सत्ताको बागडोरमा पनि धेरै कुराहरू जोडिएका हुन्छ। यही कुरा अझै प्रष्टसँग जोडिदिउँ। जुन कोभिडको बेलामा जसको घरमा चारैजनालाई कोभिड लाग्यो, कोभिडको उपचार गर्दाखेरि यति महँगो थियो, भेन्टिलेटरमा राखिसकेपछि एक रातको बिल कति उठ्थ्यो र बिल उठ्दा उठ्दै पनि परिवार जोगाउन सकेन भने एकजना मात्रै परिवार बच्यो। यदि कुनै मान्छेको 3जना के अरे परिवार थियो भने 2जना मान्छेलाई उपचार गर्दा गर्दा आफ्नो भएभरको सम्पत्ति, पसल छ भने पसल बेचेर हुन्छ कि, घर छ भने घर बेचेर हुन्छ कि, गाडी छ भने गाडी बेचेर हुन्छ कि, यसरी बेचेर उपचार गर्दाखेरि तर 3जना परिवारमा उदाहरणको लागि 3जनामा 2जना श्रीमान र श्रीमती र एकजना छोरा थियो भने बाबा र मम्मी बित्नुभयो, तर छोरा एक्लै बाँच्यो भने उहाँले सबै बेचिसक्यो, घर बेचिसक्यो, गाडी बेचिसक्यो, भएको गाउँघरमा भएको सम्पत्ति बेचिसक्यो भने उहाँ स्वतः रूपमा भूमिहीन भयो नि त, सम्पत्ति विहीन भयो। हो, यतिखेर राज्यको जिम्मेवारी चाहिन्छ भनेर हाम्रो देशमा पनि संविधानमा, कानुनमा उल्लेख गरेर नै नागरिकसँग केही पनि छैन भने नागरिकलाई बचाउनको जिम्मेवारी नेपाली भइसकेपछि र नेपाली नागरिकता लिएका र नेपाली नागरिक भएका, पहिचान भएका व्यक्तिलाई जोगाउनु राज्यको दायित्व हो भने यहाँ यसरी सामाजिक सञ्जालमा गलत शब्दहरू र अपच शब्दहरू प्रयोग कृपया नगरिदिनु होला, किनकि तपाईँहरू मैले देखिरहेको छ र हामीले पनि हेरिरहेको छ। समुदायमा अहिले कोही विदेशमा छ, कोही स्वदेशमा छ, कोही अहिले यसरी खोलाको किनारमा हामी बसेर रिपोर्टिङ गर्ने स्थानमा छ भने कोही सुन्दर देशहरूमा छ, Singapore, Hong Kong, America, Europe, Australia, क्यानाडामा। तर कदम कदाचित तपाईँ त्यहाँ हुँदै गर्दाखेरि कसैको परिवारको यहाँ बाढी पहिरो आएर सबैजना सकियो भने तपाईँ एकजना स्विजरल्यान्ड अथवा क्यानाडा, अमेरिकामा हुन्छ, तर यहाँ घरमा कोही पनि हुँदैन भने तपाईँको मानसिकता र तपाईँलाई पर्ने विक्षिप्तता त्यतिखेर तपाईँले भोग्नुहुन्छ भने यसै कारणले हामीले अनुरोध तपाईँहरूलाई गर्छु कि यसरी गलत प्रतिक्रियाहरू पनि नदिइदिनु होला, किनकि सबै मानव हो। We are human around the world, we have to survive until and unless we are alive. त्यसै कारणले हामीले उहाँ डम्बर दाईसँग केही कुराहरू अझै बुझ्ने कोसिस गर्दैछौँ। त्यसै तपाईँ यसरी जुन खोलाको किनारामा बस्दै गर्दाखेरि तपाईँले जीविका निर्वाह चाहिँ कसरी गरिरहनु भएको थियो त?
अब त्यहाँ बस्दै गर्दाखेरि चाहिँ हुन त मैले त अब काम नगरेको लगभग कति 15-16 वर्षै भयो चाहन्छु नि होइन।
हजुर।
यो राम्रो आँखा सक्षम नभएर तपाईँको अब अपरेसन गर्दा पनि त्यो राम्रो ठिक नभएर अनि त्यो श्रीमतीले अलिअलि काम गर्थ्यो घरको, त्यही 6-7 हजार दिन्थ्यो, त्यसैले चाहिँ अब जीविका चलाइरहेको थियो।
तपाईँको त छोरीहरू छ है दुईजना,
हजुर हजुर, दुईवटा नानीहरू छ, मसिनै छ, एउटा 8 वर्ष एउटा 4 वर्षको छ।
र तपाईँ आँखा अलिक कम देख्छु भन्नुभयो होइन, तपाईँले दैनिक रूपमा केही राज्यले नै अब जस्तो हुन्छ नि तपाईँको एउटा जीविका चलाउनको लागि केही आर्थिक उपार्जन गर्ने काममा राज्यले केही अवसरहरू दियो भने त तपाईँले गर्न सकिन्छ नि होइन?
हजुर।
र यसको बारेमा यो जुन भूमिहीन नागरिकहरू बसिरहेको जुन बस्तीहरूमा होइन, जस्तो थापाथली क्षेत्रै भयो, यो जुन त्रिपुरेश्वर, यस्तो क्षेत्रहरूमा चाहिँ तपाईँहरूसँग यस्तै जानकारीहरू लिन चाहिँ राज्यका केही निकायहरू आइपुग्यो त त्यो बेला?
त्यो बेला छैन, आइपुगेको छैन कुनै पनि निकायबाट
जस्तो तपाईँहरूलाई अब केही गर्न चाहनुहुन्छ भनेदेखि राज्यले हामीले योसम्म चाहिँ उपलब्ध गराएर तपाईँहरूलाई चाहिँ आर्थिक उपार्जन गर्ने कामहरूमा लगाउन सकिन्छ र तपाईँहरूको जीवन पनि अलिकति सुधार हुन्छ, त्यसपछि तपाईँहरू यो खोलाको किनारबाट हट्न सकिन्छ बिस्तारै भन्ने कुराहरू तपाईँहरूले केही जानकारी त्यसरी र सहयोग सल्लाहहरू दिन आउनुभएछ?
छैन, केही पनि सल्लाह सुझावहरू कहीँबाट नि आएन, कुनै निकायबाट नि छैन।
भनेपछि तपाईँहरू त्यहाँ बसिरहनु भएको छ, तपाईँहरू जेनतेन जिन्दगी चलाइरहनु भएको छ।
हजुर।
हो, हामीले अहिले अर्को कुरा पनि जोड्दैछु। 3 वर्ष काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि यसरी काठमाडौँ महानगरपालिकाभित्र रहेको वडा नम्बरमा तपाईँका जुन सरकारी संयन्त्र र तपाईँको सचिवालयमा बस्नेले त्यो क्षेत्रमा कस्ता नागरिकहरू बसिरहेको छ र उहाँहरूको दैनिकी कसरी चलिरहेको छ, उहाँहरू कुनै स्थानबाट कसरी के हो, डेटा तपाईँहरूले लिनुभयो? छैन। तपाईँहरूसँग यो तथ्याङ्क छ? छैन। यो तथ्याङ्क लिनु जरुरी थियो, किनभने तपाईँ यसरी मेयरबाट प्रधानमन्त्री बन्ने सपना थियो भने तपाईँले सानो सानो पाइलाबाट ठुला ठुला पाइलाहरू गर्दै साना साना हिमालहरू चढेर सगरमाथाका हिमाल चढ्न सक्छ। सगरमाथा चढ्नलाई तपाईँलाई सिधै सगरमाथा चढ्न दिँदैन। तपाईँहरू पनि अझै अनभिज्ञ हुनुहुन्छ भनेदेखि पर्वतारोही सङ्घमा र पर्वतारोहीहरूलाई पनि भेटेर सल्लाह गर्न सकिन्छ। हो, अहिले यहाँ जुन भूमिहीन नागरिकहरू बसिरहेको बस्तीमा तपाईँहरू प्रवेश नै गर्नुभएको थिएन। हामीलाई पनि थाहा थियो 3 वर्षसम्म कार्यकाल चलाउँदाखेरि काठमाडौँ महानगरपालिकामा तपाईँले के के गर्नुभयो भन्ने कुरा। अनि उहाँहरूसँग त यसरी भलाकुसारी गर्नु भएन छ। यदि उहाँहरूसँग यसरी भलाकुसारी नगरे पनि एउटा कुरा चाहिँ गर्न सक्थ्यो तपाईँहरूले, त्यहाँ बसेका नागरिकहरू वास्तविक भूमिहीन हो या होइन भन्ने कुरा चाहिँ तपाईँहरूले निकाल्न सक्थ्यो। त्यो पनि गर्नुभयो कि भएन भन्ने उहाँसँगै हामी सोध्न चाहन्छौँ। यो तपाईँहरूको जग्गा जमिन छ कि छैन, तपाईँहरूसँग सम्पत्ति छ कि, खोजी नीतिको लागि केही विवरणहरू माग्न आउनुभयो महानगरपालिकाबाट?
त्यति बेला आउनु भएन कहीँबाट नि, महानगरबाट केही पनि
3 वर्षसम्म आउनु भएन।
आउनु भएन, केही पनि विवरणहरू लिनलाई आउनु नि भएन। अब सम्पत्ति पनि छैन होइन, किन आउनु र आउनु पनि भएन त्यो।
होइन, सम्पत्ति नभए पनि राज्यको एउटा जिम्मेवार निकाय जनप्रतिनिधिहरूले यो कामहरू चाहिँ गर्न सकिन्छ नि त।
हजुर हजुर
तपाईँहरूलाई सोध्न सकिन्छ, तपाईँहरूलाई के समस्या, जस्तो जनप्रतिनिधि भनेको त जनताको सेवा गर्नको लागि नै जनप्रतिनिधि भएर गएको हो नि त, त्यसको लागि
हजुर, हो त्यो हो, त्यो हुन चाहिँ, तर केही पनि कोही पनि आउनु भएन।
आउनु भएन। भनेपछि तपाईँहरूले 3 वर्षमा महानगरको मेयर भनेर बालेन शाह चाहिँ चिन्नुहुन्छ होइन, तर उहाँको जुन प्रतिनिधि अथवा उहाँको जुन सचिवालयबाट कोही पनि यसरी तपाईँहरूसँग विवरण माग्न आउनु भएन।
हजुर, आउनु भएन।
भनेपछि अब अन्तिममा चाहिँ तपाईँहरूलाई डोजर चलाउन मात्रै आइपुग्यो भनौँ।
हजुर, अन्तिममा अब सिधै होइन, अब त्यो बसेको ठाउँमा डोजर चलाउन आउनुभयो होइन, त्यो उठाउनु पनि भयो। अब यतातिर फेरि यो खोलाकै यो छेउछाउ चाहिँ ल्याएर राख्नुभयो, त्यति नै हो। त्यहाँ त्यो कुनै निकायबाट केही त्यो पहिला सुरुमा आउनु भएन।
सो तपाईँहरू त्यहाँबाट निकाल्दै गर्दाखेरि जस्तो तपाईँकै घरसँग केन्द्रित गरौँ न, तपाईँको घरभित्र चाहिँ कति दैनिक उपभोग गर्ने सरसामग्रीहरू चाहिँ कति जति थियो त, जस्तो अनुमानितमा त तपाईँहरूलाई थाहा हुन्छ कति?
सामानहरू त्यस्तै अब त्यही भाँडाकुँडा, अब कार्पेटहरू होइन, त्यस्तै त हुने हो नि भित्र। त्यही अब किचन ऱ्याकहरू, थालबटुकाहरू, सिलिन्डरहरू, लुगाफाटाहरू, अब यस्तै हुने हो सामानहरू। त्यो जे होस् त्यो सामान पनि अब अलिकति अब लगभग अलिअलि क्षति नै भयो, आधी जस्तो चाहिँ।
त्यहीँ तपाईँको अब पुरियो भनौँ न, पुरियो होइन।
जस्तो तपाईँको त्यो ठाउँबाट तपाईँले सार्दाखेरि चाहिँ त्यो सामानहरू टुटफुट हुन्छ, त्यो व्यवस्थित तरिकाले त्यो सामान सारिएको थिएन, हामीले त्यहाँ स्थलगत रिपोर्टिङ गरेको थियो।
त्यो
र अर्को कुरा फेरि तपाईँहरूको त्यो सामान चाहिँ अहिले त कहाँ राख्न दियो त? त्यहाँबाट लगेर जस्तो त्यो दिन त गाडीमा हालेर कोही चाहिँ यहाँ त्रिपुरेश्वरमा लगेर राखिरहेको थियो, कोही चाहिँ कता, कोही आफन्तकोमा, तपाईँहरूको चाहिँ सामान कता लगेर?
मेरो त अब त्यहाँ आधी त त्यहीँ पुरियो होइन। कार्पेटहरू त मैले ल्याएन कुनै पनि। अब त्यहीँ तपाईँहरूलाई व्यवस्था राम्रो हुन्छ, कार्पेट पनि नयाँ दिन्छौँ भन्नुभयो क्या। अनि त्यो भएको हुनाले मैले त्यो कार्पेट त एउटा पनि ल्याइनँ, लुगाहरू आधी छोडियो, भाँडाकुँडा नि अब आधी नै त्यता कता कता अब कता कता पुग्यो, को कोले लग्यो होइन। त्यो कबडीहरू पनि आइरहेको थियो भिडभाडमा। अनि अलिकति सामान छ भनौँ, थोरै छ क्या, थोरै सामान यहीँ लिएर आएको छु। मेरो अन्त अब काहीँ पनि एड्रेस पनि छैन, कोठा पनि छैन, यहीँ छ अलिकति सामान छ, यहीँ छ सामान चाहिँ मेरो भएको सामान।
जस्तो अब तपाईँ त त्यहाँ 13 वर्ष बस्या भन्नुभयो, जस्तो त्यहाँ बसोबास गर्दै गर्दाखेरि तपाईँ जुन भोजपुरमा पुरानो गाउँमा चाहिँ नागरिकता चाहिँ तपाईँले यहीँबाट बसाइसराई गर्नुभयो कि उतै छ त नागरिकता?
बसाइसराई त गरेको छैन, नागरिकताको उतै पहिल्यै बनाएको कि, सानो सानै उमेरमा बनाएको।
हजुर।
किनभने मेरो आमा म सानै हुँदा खस्नुभयो, त्योभन्दा अगाडि चाहिँ बनाएको क्या मैले। धेरै धेरै वर्ष नै भइसक्यो नागरिकता बनाएको नि।
जस्तो अब अहिले त्यहाँ गाउँमा तपाईँहरूको त सम्पत्तिहरू चाहिँ के भयो त? त्यो मम्मी बुवाले त राखेको गाउँघरको सम्पत्तिहरू त अलिअलि त होला, त्यो तपाईँहरूको भागभन्डा लाग्यो अथवा कसरी बेचिदिनु भयो तपाईँको सम्पत्ति?
त्यो चाहिँ भागबन्डा लागेको छैन।
हजुर।
त्यो भागबन्डा लगायो भने अब एकजनालाई त पुग्छ, तर लगभग पुगे पनि त्यो चाहिँ यस्तो उब्जाउ हुँदैन। उब्जाउ नभएपछि त्यो एकजनालाई नि पुगेन होइन। त्यो अब जग्गा मात्रै पुगेन भएन नि त, त्यहाँ चाहिँ तपाईँ उब्जनी हुनुपऱ्यो, अब मकै हुनुपऱ्यो, अब धान हुनुपऱ्यो, त्यो हुँदैन। अब नभएपछि अब त्यो एकजनालाई पनि पुग्दैन त्यो चाहिँ।
जस अहिलेसम्म त्यहाँको जग्गा चाहिँ तपाईँहरूले बाँडफाँड गर्नुभएको छैन दाजुभाइको?
छैन, त्यो प्रयोग पनि गरेको छैन, बाँडफाँड पनि गरेको छैन, त्यत्तिकै छ।
भनेपछि त यो जग्गाको कागजपत्रहरू चाहिँ फेरि दाईहरूसँग छ कि तपाईँहरूको फेरि त्यतिकै हराएर उ भयो त?
त्यो कागजपत्रहरू पनि अब खोइ कसको नाममा छ त्यो पनि मलाई थाहा छैन होइन। कागजहरू चाहिँ घरमै छ, छनु चाहिँ उतै।
हजुर।
अब त्यो ठुल्लाइले पनि त्यो आफ्नो जग्गा चाहिँ त्यसमा नपुग्ने भएर होइन, उहाँ भएको ठुल्लाई मात्रै हो कि गाउँमा चाहिँ, त्यो पनि अर्काकै जग्गा किनेर चाहिँ थोरै किनेर बस्नु भएको छ, आफ्नोमा बस्नु भएको छैन। आफ्नो त छ त्यो थोरैमा होइन, त्यो त्यत्तिकै छोडिदिनु भएको छ।
भनेपछि जुन तपाईँहरूको कागजपत्रहरू अहिले चाहिँ नानी बाबुहरूको जन्मदर्ताहरू यताउति चाहिँ कहाँ उतै बनाइरहनु भएको छ, उतैको गाउँपालिकामा?
हजुर, जन्मदर्ता चाहिँ उतै बनाएर ल्याएको, त्यो स्कुल पढाउँदाखेरि चाहिन्छ भन्यो होइन, उतै गएर ल्यायो।
भनेपछि जुन कुन गाउँपालिका भोजपुर जिल्लाको तपाईँको त लेखमा होला भनाइ अनुसार त तपाईँहरूको त
अरुण गाउँपालिका।
अरुण गाउँपालिका। भनेपछि जुन यहाँबाट जाँदाखेरि पनि समय नै लाग्ने भयो।
यहाँबाट त जान समय लागिहाल्छ, एक दिन त तपाईँको अब एक रात त पुरै लाग्छ। 3000 रुपियाँ भाडा लिन्छ अहिले।
माननीय प्रधानमन्त्री बालेन शाहज्यू, तपाईँ काठमाडौँ महानगरपालिकाको मेयर 3 वर्ष कार्यकाल गर्दै गर्दाखेरि उहाँसँग यसरी हामी जस्तै गरेर तपाईँका सचिवालय र तपाईँका सरकारी निकायका सम्बन्धित व्यक्तिहरूलाई पठाएर डेटाहरू सङ्कलन गरेर उहाँहरूको वास्तविकता के छ, उहाँहरूको गाउँपालिकासँग र उहाँहरूको जिल्ला सिडिओ कार्यालयसँग सबैसँग समन्वय गरेर तपाईँहरूले काम किन गर्नु भएन? देशमा सुशासन समृद्धि चाहिँ ल्याउँछु भन्नुहुन्छ, जनतासँग नजिकै नहुने, जनता कसरी बाँचिरहेको छ, जनता कस्तो अवस्थामा छ, यो विषयवस्तुहरू उजागर नगरिकन देश त बन्दैन सम्माननीय प्रधानमन्त्रीज्यू। भने उहाँहरूको अहिलेको अवस्था र उहाँहरूलाई जुन यो अवस्थामा पुर्याउँदै गर्दाखेरि तपाईँहरूले जुन पहिला जिम्मेवारी निर्वाह गर्नुपर्ने थियो कि थिएन, जुन उहाँको जग्गा जमिन छ कि छैन र उहाँ कुन जिल्लाको हो, कुन गाउँपालिकाको हो, तपाईँहरूले समन्वय किन गर्नु भएन? तपाईँलाई समन्वय गर्थ्यो जुन गाउँपालिका र जिल्ला प्रशासन कार्यालयले सबैले गर्छ, तर नम्र इमान्दारिता र सही तरिकाले अगाडि बढ्यो भने होइन। यो देशमा सुशासन ल्याउँछु, समृद्धि गर्छु, भ्रष्टाचार रहित गर्छु भनेर विगतमा पनि केपी ओली प्रचण्ड सबैले भनेकै थिए, तर उहाँहरूले केही पनि ल्याएको थिएन भन्न मिल्दैन, तर केही कामहरू गरेका थिए तर राम्रोसँग चाहिँ गरेको थिएन भने तपाईँले पनि त गरेको छैन रहेछ भन्ने कुरा त यहाँ वास्तविक छर्लङ्ग देखियो। हामीले स्थलगत रिपोर्टिङ तयार गर्दै गर्दाखेरि हो, कतै युवाले देश चलाउँदा पनि यो देशमा स्पष्ट पारदर्शिता देखिँदैन रहेछ भन्ने कुरा यहाँबाट पनि छर्लङ्ग भयो भने उहाँको अहिले परिवारको अवस्था र परिवारले जुन झेल्नु परेको समस्याको बारेमा हामी अगाडि बढ्दैछौँ। जस्तो अहिले तपाईँको त जुन त्यो बसोबास गरिरहेको ठाउँबाट यता सर्नुभयो, तपाईँहरूले यता सार्नुभयो, अनि नानी बाबुहरूलाई पढ्न चाहिँ कतिको सहज छ त अहिले?
पढ्न त अब त्यस्तो खास त्यस्तो धेरै सहज त छैन होइन। अब यहाँ चाहिँ त्यो तपाईँको अब त्यो यहाँबाट हिँडेर जानुपर्छ स्कुल पनि लगभग आधी घन्टै लाग्छ, हिँडाएर लानु पऱ्यो नि त केटाकेटीलाई होइन।
हजुर, कहाँनिर पढ्नुहुन्छ अहिले चाहिँ?
त्यो त बल्खु चोकमा चाहिँ अब त्यो महानगरले नै भन्नुभएको स्कुल हो त्यो चाहिँ होइन, उहाँहरूले नै स्कुल हिँडेर जानुपर्छ।
त्यो
अनि त्यो अब सबै कुरो अब अलिक त्यहाँनिर अब पढाइ पनि अब त्यति अब खास अब पहिले जस्तो छैन कि, पहिला उता त्यहाँ बसे जस्तो प्रगतिमा कुपन्डोल, हजुर हजुर, त्यहाँ जस्तो त्यति राम्रो त छैन।
उता चाहिँ कुन स्कुलमा पढाइरहनु भएको थियो? कुपन्डोलको?
अब त्यो बाध्यता बक्स त्यहाँ लानै पऱ्यो होइन, नभएपछि अनि त्यही भएर त्यहीँ लगिरहेको छौँ, त्यही महानगरको त्यही बल्खुमा। त्यस्तो धेरै राम्रो सहज त छैन अब नानीहरूलाई। अब त्यो जुत्ता पनि अब एक जोर मात्रै छ, दुई के अरे त्यो दुई खालको जुत्ता लाउनु पर्ने छ, कालो र सेतो होइन। कालो जुत्ता चाहिँ दिएको पनि छैन कि, दिनु पनि भएको छैन। ड्रेस चाहिँ दुवै खालको छ होइन, जुत्ता चाहिँ छैन। अनि फेरि तपाईँको फेरि अब कपीहरू पनि आफैले किन्नुपर्ने रहेछ, कपी पेन्सिलहरू पनि छैन होइन। अरू त्यही किताबहरू पनि पुरो दिनुभएको छैन जस्तो लागेको छ त्यो नानीहरूलाई, खै भनिरहेको थियो होइन। अनि त्यो पनि किताब पनि किन्नुपर्छ एक दुईवटा भन्दै थियो। हुन त अब त्यो उहाँहरूले त्यो राम्रो सबै उयोहरू त राम्रो तरिकाले व्यवस्था चाहिँ गर्नुभएको छैन नानीहरूको लागि।
जस अब नानीहरू यहाँ पढ्न त पढिरहेको छ, तर फेरि तपाईँहरूलाई त यहाँबाट पनि हटाउने दुई तिनचोटि नोटिस नै आइसक्यो भनेपछि ती नानीहरू फेरि कहाँ लगेर जाने त? फेरि यो त समस्या भयो नि त तपाईँहरूको।
हजुर,
यसको लागि के सोच्नु भएको छ तपाईँहरूले?
त्यही त अब खै समस्या भयो धेरै नै होइन। अब हामीहरूलाई चाहिँ अब तपाईँ जस्तै अब यहाँबाट अब कुनै पनि ठाउँमा चाहिँ अब लगेर बस्ने ठाउँ अब बासको व्यवस्था गरे चाहिँ हुन्थ्यो क्या। सबै यहाँ जति पनि छौँ नि हामी सुकुम्बासीहरूलाई कुनै ठाउँमा लगेर व्यवस्था गरेर राख्दै चाहिँ हुन्थ्यो क्या, एउटा घर जग्गा दिएर चाहिँ भन्ने हो मेरो भनाइ चाहिँ। अब यहाँबाट त अब कोठा लिएर त अब जानु सकिँदैन होइन, कोठा भाडा तिर्ने पैसा भए त किन यहाँ आउनु होइन।
जुन
अनि त्यो भएर कुनै ठाउँमा चाहिँ अब जति पनि सुकुम्बासीहरू छ सबैलाई चाहिँ त्यहाँ लगेर चाहिँ होइन जग्गा दिएर चाहिँ राख्दै चाहिँ राम्रो हुन्थ्यो मेरो भनाइ चाहिँ।
जस्तो अहिले यो अवस्थामा तपाईँहरू यहाँ होल्डिङ सेन्टरमा बसिरहनु भएको छ र कतिपयलाई स्वास्थ्य समस्या छ, कतिपय स्वास्थ्य समस्या सँगसँगै साना साना नानी बाबुहरूको शिक्षामा मेन गरी समस्या छ र तपाईँहरूको जीवनलाई पनि अलिकति खतरा देखियो। जुन बिहान बेलुका केही गरेर खान्छु र केही गर्न जानलाई पनि तपाईँहरू जुन विगतमा पाएक पर्ने ठाउँहरूमा पाउँथ्यो, अहिले पाउँदैन यो स्थानमा आइसकेपछि। र तपाईँहरूको खानेकुरा पनि कहिले बन्द गरिदिने, कहिले ल्याइदिने, यो कुरामा चाहिँ तपाईँ के भन्नुहुन्छ? जस्तो अब खानेकुरा त कि त तपाईँहरू आफै चाहिँ काम गरेर खान पायो भने केही कुराहरू सहजता हुन्थ्यो होइन? अब तपाईँहरूको त अहिले त अलिकति यहाँ बाहिरपट्टि पनि सजिलो गरेको रहेछ। पहिला त तपाईँहरू जाँदा आउँदा पनि इन्ट्री गर्नुपर्ने थियो, हामी आउँदाखेरि पनि हामीलाई सहजीकरण थिएन। भनेपछि यसमा चाहिँ तपाईँहरू अब यो होल्डिङ सेन्टरबाट खानेकुराहरूको व्यवस्था चाहिँ रोकिएको हुन्छ, कहिले कहिले चाहिँ ल्याउँदै नल्याउने नदिने भन्ने कुराहरू छ। यसमा चाहिँ अब यो नसरुन्जेलसम्म चाहिँ के सल्लाह दिनुहुन्छ उहाँहरूलाई?
यहाँबाट अब तपाईँको सरकार, अहिलेको सरकारले भनौँ न होइन, उहाँहरूले कतै अब चाहिँ अब जग्गा व्यवस्था गरेर नराखुन्जेलसम्म होइन, अब बाँच्नको लागि खाना त खानै पऱ्यो होइन। यी सबै अब तपाईँको यो सम्पूर्ण डिजिटल अब लिएर चाहिँ अब छानबिन प्रक्रिया पनि सबैको भइसक्यो के, भइसक्यो होइन। र पनि अब यत्रो भइसक्दा पनि अब कुनै ठाउँमा जग्गा व्यवस्था चाहिँ नगरिकन पनि अब राख्न नसक्ने अब त्यो छानबिन किन गरे हो होइन। अब नत्र अब भनेदेखि चाहिँ अब सबै हामी सुकुम्बासीको माग चाहिँ होइन अब अन्त कुनै पनि व्यवस्था गर्न सक्नु भएन भनेदेखि अब होइन कुनै पनि बेला हामी चाहिँ अब जहाँ होइन पहिला बसेको थियौँ नि जुन जुन क्षेत्रमा, त्यही क्षेत्रमा पनि हामी चाहिँ अब कुनै पनि ठाउँमा चाहिँ अब राख्नु भएन भने हामी जाने सम्भावना छौँ त्यहीँ।
त्यो विकल्प तपाईँहरूले रोज्दै गर्दाखेरि फेरि अहिलेको यो बालेन सरकार, रवि सरकारले, यी बालेन र रविले यसरी तपाईँहरूलाई होल्डिङ सेन्टरमा पठायो, फेरि अर्को सरकार आउँदा नि फेरि यस्तै गर्यो भने त तपाईँहरूको जिन्दगीमा त अलिकति असर पर्छ जस्तो लाग्छ। यसको बारेमा चाहिँ तपाईँ सोच्नु भएको छ केही भविष्यको केही कुराहरू?
भविष्यको खास कुरा त अब सोचेको छैन होइन। अब हुन त अब जुन सरकारले उठाउनु त खोजेको तैपनि होइन त्यो उठाएर त ल यतिसम्म त गरेको थिएन होइन। अब अहिले त अब लखेटो नै होइन अब तितर बितर बनायो क्या हामी सम्पूर्ण अब भूमिहीन सुकुम्बासीहरूलाई। अनि अब सबैजना सुकुम्बासी मिलेर चाहिँ होइन माग चाहिँ अब जसरी नै पुरा गर्नैपर्छ, त्यसको लागि अब आन्दोलन गरेर हुन्छ केही गरेर हुन्छ कि होइन, नत्र अब भोलिको दिनमा कतै पनि उहाँहरूले अब जग्गा चाहिँ अब दिएर राख्नु भएन, व्यवस्था गर्नु भएन भनेदेखि त्यही जुन ठाउँबाट आएका छौँ त्यही ठाउँबाट हामीहरू अब जसरी हुन्छ होइन धरपकड गरेर हुन्छ कि अब उहाँहरूले अब एक दुई लट्ठी दुई चार लट्ठी खाइएला त्यो त स्वाभाविक हो, तर बस्न चाहिँ होइन कुनै व्यवस्था गर्नु भएन भनेदेखि त्यही पहिले जहाँ जहाँ बसेको थियौँ हामीहरू त्यहीँ जान्छौँ बिस्तारै।
जस्तो तपाईँको चाहिँ जुन उहाँहरूले प्रमाणीकरण गरेको चरण चाहिँ कहाँ पुग्यो त? तपाईँको अन्तिम चरणमा पुगेर तपाईँको नाम लिस्टहरू आइसक्यो अथवा अहिले पनि तपाईँहरूको चाहिँ छानबिन नै गरिरहेको छ?
होइन, छानबिन त भइसक्यो ए सबै। अब मेरो त झन् साह्रो अब मलाई त अब त्यहाँ उसमा अब के अरे हिरासतमा लगेको पनि हो होइन, त्यहाँबाट नि अब बकाइदा सबै छानबिन भइसक्यो। अब मेरो यति सम्पत्ति थियो होइन, अथाह जग्गा थियो भने मलाई कहाँ छोड्थ्यो होला र, छोड्थ्यो र राज्यले होइन? जसरी पनि त्यहाँ लैसकेको मान्छे त अब सम्पत्ति थियो भने त त्यहीँबाट नै असुल गरिहाल्थ्यो नि, गर्थेन र? मेरो त पुरै छानबिन भइसक्यो। अब हुन त सबैको भइसक्यो, यहाँ पनि डिजिटल सम्पूर्ण होल्डिङ सेन्टरको चाहिँ होइन यसरको डिजिटल लिएर नै सबै छानबिन भइसक्यो। र पनि अब त्यो चाहिँ अब किन नदिएको हो जग्गा होइन, अब यो चाहिँ अब मलाई पनि थाहा छैन। उहाँहरूले अब गर्छु भनेर चाहिँ उठाएर ल्याइसकेपछि अब किन नगर्नु भयो अब त्यो विषयमा चाहिँ अब मलाई थाहा छैन होइन। अब यहीँबाट चाहिँ अब यतिकै यतिकै अब ए यो लाखापाखा राख्छ यिनीहरू, अब केही पनि चाहिँदैन अब भन्न खोजेको के हो त्यो चाहिँ अब मैले पनि कुरा बुझेको छुइनँ होइन। अब म कुनै सरकारमा भए पो होइन कुरा बुझ्नु र होइन। अनि त्यो हिसाबले गर्दाखेरि अब कुनै पनि व्यवस्था नभएसम्म अब चाहिँ अब यहाँ जहाँ ल्याएर राख्नुभएको छ अब त्यहीँ बस्छौँ। अब यति भएन माग यहाँबाट नि राम्रो उठेन भने चाहिँ अब त्यही हो, पहिला अब जहाँ जहाँ थियो त्यहीँ त्यहीँ त अब जानै पऱ्यो नि बाध्यता होइन। अब त्यो यहाँ त काठमाडौँ ठाउँ।
यसमा चिन्ताको कुरै र भावनाको कुरा पनि जोडिन्छ, कानुनको कुरा पनि जोडिन्छ। तपाईँको परिवारमा दुईजना नानीहरू हुनुहुन्छ। नानीहरू लाउँ लाउँ खाउँ खाउँ पढौँ भन्ने समयमा राज्यले यसरी कहिले खोलामा, कहिले यस्तै तिरपाल मुनि र कहिले बाबा मम्मीलाई प्रहरीको हिरासतमा पठाइराख्दाखेरि र तपाईँहरू त उमेर पनि गइसक्यो, एक हिसाबले तपाईँहरूको मनले पनि अलिकति कठोर भएर पनि सोच्न सक्छ होला, ती नानीहरूको मनमा कस्तो पर्ला त? त्यो नानीहरूलाई त अलि असर पर्छ नि, होइन र डमरजी?
हजुर, पर्छ नि असर। अब पढ्न पाएन भने जस्तो वातावरण भएन। अब यहाँ चाहिँ अब यस्तो ठाउँमा चाहिँ अब जता पायो त्यतै होइन, अब राम्रो भएन यहाँ पनि, अब वातावरण पढ्न पाएन, अब यो त धेरै असर पर्छ यो। अब यस विषयमा चाहिँ अब तपाईँको अब सरकारले ध्यान दिनुपर्ने कुरा हो होइन। अब हामीसँग सम्पत्ति भइदिएको भए त आफै नै अब सम्बन्धित ठाउँमा गएर चाहिँ अब आफ्नो बालबच्चाको आफै गरिहाल्थ्यौँ होइन। अब सम्पत्ति अब छैन, त्यो भएको हिसाबले त अनि राज्यले त जहाँ अब त्यहाँ बस्तीमा बसेको थियौँ उठाएर ल्याइसकेपछि त अब त्यो गर्नुपर्ने हो बाध्यताले पनि होइन। खै अब गर्नु भएन र पनि हामी चाहिँ अब एकदरो 3-4 महिना भयो र पनि पर्खाइमा छौँ कि।
जस्तो हामी सबै मानव जातिको हेर्ने आँखा हुन्छ, सुन्ने कान हुन्छ, बोल्ने मुख हुन्छ भने तपाईँका यी नानीहरू कलिला छन्, यी नानीहरू अरूका नानीहरू स्कुल गइरहेको हुन्छ, अरूका नानीहरू राम्रा लुगा लाएर हिँडिरहेको हुन्छ, बस चढेर जान्छ, बोर्डिङ स्कुलमा पढ्छ, प्राइभेट स्कुलमा, अनि अग्ला अग्ला घरहरूमा बसिरहेको हुन्छ र मिठा मिठा खानेकुरा खाएर हिँडिरहेको हुन्छ। तर तपाईँको नानीहरूलाई यसरी स्कुलमा पुर्याएर बेलुका यसरी यो खोलाको किनारमा भएको यो टहरा जुन प्लास्टिकको यो ओढार मुनि राख्दै गर्दाखेरि र यहाँ यसरी जुन गन्ध आइरहेको हुन्छ अनि यहाँ जुन सबै खुल्ला आकाशमुनि यसरी नानी बाबुहरूलाई सुताइराख्दाखेरि तपाईँ बुवा भएको नाताले र तपाईँको श्रीमती र तपाईँको मनमा कस्तो कुराहरू खेलिरहेको हुन्छ यो विषयवस्तुमा चाहिँ?
अब यो त हेर्नु धेरै तनाव नै भइरहेछ। अब फेरि अब धेरै तनाव लिएर पनि भएन, आफैलाई हानि हुन्छ। अब हरेक चाहिँ अब एउटा व्यवस्थित ठाउँमा बस्नु पाए हुन्थ्यो भन्ने होइन। यो चाहिँ अब यस्तो मुनि सुतेछौँ, यसको चाहिँ लगभग यो फेरि यो पुरै यो झ्याप्पा राख्दाखेरि चाहिँ यसको चाहिँ तपाईँको त्यो अक्सिजन पनि छिर्दैन क्या भित्र होइन। अक्सिजन पनि नछिरेपछि अब त्यस्तो ठाउँमा अब बाध्यताले बस्नु परेको छ। अब अक्सिजन छिरेन भने त अब बिरामी परिन्छ होइन। त्यतिकै अब गन्ध पनि अब चाहिँ अहिले त पहिले त खासै गन्ध आएको लाग्थ्यो, अहिले त त्यो गन्ध पनि आइरहेछ क्या। यो खोला बर्खा मास लाग्यो, पानीले पनि गर्दा होला। अनि अब झिँगाहरू हुन्छ, यो खुल्ला ठाउँ भयो, लामखुट्टेहरू आउँछ। यो चाहिँ तपाईँको त्यही भएर नि यो किराहरू पनि आउने क्या होइन, अनि किराहरू आउँछ, त्यसले पनि असर गर्छ। अनि यसमा चाहिँ अब तपाईँको हावा पनि पुग्दैन क्या, भित्र गुम्बा भएपछि त हावा पुग्दैन होइन। त्यसको लागि त त्योबाट अब बाहिर निस्किरहनु पर्ने हुन्छ। फेरि बाहिर पनि अब झिँगाहरू, लामखुट्टे होइन इत्यादि अब त्यो अब गन्धहरू फोहोर नै छ अब यहाँ पनि। र पनि अब व्यवस्था गर्छ भनेर चाहिँ ल्याउनु भयो, खै अहिलेसम्म उहाँहरूले अब गर्नुभएको छैन। यो चाहिँ अब कुरा बुझ्नु नै गाह्रो छ अब यो अहिलेको के गर्नुभयो होइन। र
सो तपाईँहरू यसरी यहाँ बस्दै गर्दाखेरि महिनौ बितिसक्यो। सो तपाईँलाई मैले अन्तिममा एउटा प्रश्न चाहिँ के गरेँ भने, जस्तो तपाईँहरूलाई त्यो ठाउँबाट उठाउँदाखेरि जुन राज्यले गरेको बाचाहरू र राज्यले यो यो सुविधाहरू उपलब्ध गराउँछु भन्ने कुराहरू भएको छैन, गरेको पनि छैन र गर्न पनि सकिरहेको छैन। अनि त्यो बेलामा सुरुमा तपाईँहरूलाई त्यहाँबाट हटाउन र हटाउन आदेश दिने चाहिँ निकायहरू चाहिँ कुन कुनबाट सुरुवात भएको थियो?
यो आदेश दिने निकाय भन्दा नि उहाँहरूले अब एकचोटि अब खै माथिकै आदेश भन्नुहुन्थ्यो होइन। अब महानगरदेखिको अब प्रहरी अनि तपाईँको सशस्त्र प्रहरी आर्मीसहित नै आएर चाहिँ लगभग एक बिहानैतिर चाहिँ अब लगभग 8-9 बजीतिर चाहिँ सबैलाई अब त्यहाँबाट चाहिँ उठाउनु भयो क्या। लु लु सामान निकाल्नुहुन्छ भने निकाल्नु, नभए आफ्नो आफ्नो सामान लु तपाईँको सामान अब कता कता हुन्छ गाडीमा हाल्छौँ, अब पठाइदिन्छौँ, त्यहाँ व्यवस्थित हुन्छ भनेर चाहिँ त्यो आधारले चाहिँ अब डाङडुङ कतै ट्रकतिर बस त्यो सामान बोक्ने त्यो के के टिफरतिर हालेर चाहिँ यतातिर यहाँ चाहिँ ल्याउनु भयो। व्यवस्था गर्छौँ, व्यवस्था हुन्छ भनेर चाहिँ ल्याउनु भयो हो। हुनु चाहिँ अब 3 महिना लगभग 3 महिना पनि धेर भइसक्यो होइन। अहिलेसम्म चाहिँ कुनै पनि अब राम्रो व्यवस्था अब सम्बन्धित ठाउँमा होइन अस्थायी तरिकाले चाहिँ अब काहीँ पनि राख्नु भएको छैन है। हामीहरू यहाँ बसिरहेछौँ होइन। यहाँबाट पनि अब तपाईँहरू जानुहोस् भनेर चाहिँ अब कोठा लिएर बस्नुहोस् होइन भन्ने कुरो त्यस्तो चाहिँ अब भइरहेछ भनौँ न होइन। यहाँबाट निस्केपछि त अब तपाईँ होइन निस्किनु त निस्क्यौँला होइन, तपाईँको कुनै पनि अब उहाँहरूले चाहिँ अब कुनै ठाउँमा चाहिँ लगेर चाहिँ अब त्यो सुकुम्बासीहरूलाई राख्नु पऱ्यो नि त होइन। नराख्ने भए त त्यहाँबाट ल्याउनु पर्ने अब उचितै थिएन, नभए त त्यहीँ ठिक थियो त। यहाँभन्दा त बरु त्यहाँ त उच्च थियो, त्यहाँ पानी पनि पस्थेन क्या लगभग। त्यहाँ थाहा छ नि, अब त्यहीँ बसेको थियौँ, राम्रै थियो। एउटा अब हुनु पनि एउटा राज्यको सरकारको भूमिमा त बसेको थियौँ नि। अब व्यक्तिको भए ठिक छ होला, सबैजना मिलेर यो व्यक्तिको जग्गा हो ओगटेर बस्यो हडपेर भनेर चाहिँ राज्यले उठाउने पनि कर्तव्य हुन्थ्यो। तर त्यो त अब त्यो व्यक्तिको जग्गा त होइन, त्यो त सरकारी जग्गा हो। त्यही पनि कुनै पनि अब त्यो खोलाको छेउमा होइन बसेको थियौँ। त्यहाँबाट पनि अब तपाईँको सरकारी जग्गाबाट नै उठाएर चाहिँ अब कहाँ चाहिँ अब उहाँले चाहिँ अब कहाँ व्यवस्था गर्छु भनेर चाहिँ ल्याउनु भयो होइन। अहिले त यो त दीर्घकालीन यो सधैँको लागि त होइन, यो त होल्डिङ सेन्टर हो, सधैँको लागि चाहिँ अब व्यवस्थित गर्छु भनेर ल्याउनु भएको त होइन। अब यो चाहिँ
अन्तमा तपाईँलाई विगतको राजनीतिक दलहरूले तपाईँहरूलाई दिएको आश्वासन, तपाईहरुसँग गरेको कुराहरू र अहिलेको सरकारले यो दुवैलाई दोष नदिइकन अब तपाईहरुको भित्री आत्मादेखि र तपाईहरुले सोचेको र तपाईहरुलाई योसम्म चाहिँ गरिदियो भने हामी स्वतः रूपमा खुसी नै हुनेछ भन्ने कुरा चाहिँ के छ?
अब यस्तो होइन, त्यहाँ अब जहाँ बसेको थियौँ त्यहाँबाट त भत्काएर अब के अरे होल्डिङ सेन्टरतिर राखिसक्नु भयो। त्यहाँबाट पनि तपाईँहरूले चाहिँ हजुर अहिलेको सरकारले चाहिँ कुनै पनि अब ठाउँमा यत्रो जग्गाहरू धेरै छ नि होइन, सरकारी जग्गा तपाईँको काठमाडौँ भ्यालीमै धेरै छ। अब यो काठमाडौँ भ्यालीमै कुनै पनि ठाउँमा चाहिँ अब सरकारी जग्गा धेरै छ, त्यहाँ लग्यो भने त जति पनि अब 1500-1600 जना होइन कति छ अब सुकुम्बासीहरू, त्यहाँ लगेर मजाले राख्नुभयो भने त मजाले अटिहाल्छ नि, नअट्ने कुरो त हुँदैन। यो छानबिन त अब पुरै सबै भइसक्यो, सबै लिइसक्नुभयो। अब यो काठमाडौँभित्रमै होइन कुनै पनि अब खाली जग्गाहरू सरकारी जग्गा छ त्यहीँ लगेर राखिदिनु भए चाहिँ राम्रो हुन्थ्यो।
यसरी सरकारी जग्गामा लाँदै राख्दै गर्नुभन्दा एउटा वैकल्पिक कुरा तपाईलाई 10 वर्षसम्म त्यो ठाउँमा बस्न दिने, त्यो ठाउँमा सुविधा दिने सबै कुराहरू राज्यले त्यो 10 वर्ष 15 वर्षभित्रमा तपाईले आय आर्जन गरेर तपाई आफै स्वेच्छाले अन्य ठाउँमा घर जग्गा अथवा सरसम्पत्ति जोडेर सार्छु भन्ने एउटा त्यो पनि आधार दियो भने तपाईहरू त्यसमा पनि खुसी हुनुहुन्छ?
होइन, म त त्यसमा त खुसी छुइनँ, किनभने मैले त अब आम्दानी गर्न पनि सक्दिनँ, आम्दानीको स्रोत पनि छैन होइन, जागिर पनि अब त्यति खान सक्दिनँ, अब के गरेर कमाउने र। अब मैले चाहिँ होइन आफैले कमाएर त्यहाँ चाहिँ अब 10 वर्षसम्म बसेर त्यो मैले त गर्ने सम्भावनै छैन होइन। त्यो नभएको हुनाले चाहिँ अब राज्यले चाहिँ अब सधैँको लागि चाहिँ अब सबैजना चाहिँ होइन जति पनि हुनुहुन्छ नि सुकुम्बासीहरू, उहाँलाई चाहिँ अब हुन्छ नि अब त्यो एउटा घर बन्नलाई कति नै चाहिन्छ, 4 आनामा त एउटा घर बन्छ नि होइन, 4-4 आना दिएर चाहिँ आफ्नै नाममा गरेर दिएर घर बनाएर चट्ट राखिदिनु भए चाहिँ यो चाहिँ धेरै राम्रो क्या। अब त्यहाँ त्यस पछाडि घर सर बनिसकेपछि त अब सबै कुराको स्कुल भइहाल्छ होइन, सबै सुविधाहरू पनि अब त्यो आफै पूर्ति भए हुँदै आइहाल्छ, त्यो भए चाहिँ राम्रो हुन्थ्यो मेरो लागि चाहिँ।
भनेपछि तपाईहरू अब राज्यले व्यवस्था नगरुन्जेलसम्म यहीँबाट नसर्ने र राज्यले व्यवस्था चाँडै गरोस् भन्ने तपाईहरूको अपेक्षा।
हजुर, नसर्ने भन्दा नि यस्तो छ, अब सरेर नि अब कोठा लिएर नि बस्न सकिँदैन होइन। अब माग छ नि, अब पुरा गरेन भने त अब आवाज त उठाइ नै रहनु पऱ्यो होइन। सबै सुकुम्बासीहरू एक भएर अब कुनै पनि अब विकल्प गरेन भने त आन्दोलन त अवश्य गर्नुपर्छ, नगरी त अब यो माग अहिलेको सरकारले अब खास चाहिँ अब सोच निचोर्दै निकाल्दैन जस्तो लाग्छ। त्यही पनि अब यो माग चाहिँ अब जारी नै छ होइन, आन्दोलन पनि अब।
तपाईहरूको माग भन्दा पनि यहाँ चाहिँ देखिएको तत्कालको समस्या चाहिँ नेपालको कानुनमा भएको कुरा पनि राज्यले पनि केही कुराहरू अवज्ञा गरेर नै अगाडि बढेको जस्तो देखिन्छ र नागरिकको मानव अधिकारलाई पनि केही कुराहरू हनन गरेको प्रष्ट देखिन्छ। त्यही भएर तपाईहरूलाई यो चाहिँ यथाशीघ्र चाँडो चाहिँ राज्यले सुनवाई गर्न चाहिँ तपाईहरू अझै पनि अपिल गर्दै हुनुहुन्छ भनेपछि।
हजुर सर, हजुर, यो चाहिँ अब कुनै पनि ठाउँमा अब यस्तो नभएर अपिल चाहिँ अब हामीहरू गर्दैछौँ होइन। त्यही भएर अब खासै अब यो आन्दोलनहरू पनि अब खास गरेकै छैनौँ क्या त्यति राम्रो अब अपिल गर्छौँ पहिला, अनि त्यस पछाडि अब हुँदै भएन भने अब कुनै पनि अब विकल्पै कुनै पनि अब निचोड नै निकालेन भने त अब आन्दोलन बाध्यताले गर्नु पऱ्यो नि होइन। माइती घरतिर गएर अब आन्दोलन त अब बाध्यताले गर्नै पर्छ। अब बस्ने ठाउँ वासस्थान नभएपछि त गर्नै पऱ्यो नि होइन। खाना लाउनलाई त पैसा चाहियो, बस्ने ठाउँ चाहियो।
र यसमा विडम्बनाको कुरा, तपाईँ आन्दोलन र तपाईँ त्यही स्थानमा र विरोधमा हिँडिराख्दाखेरि नानी बाबुहरूको चाहिँ भविष्य अलिकति र नानी बाबुहरूको मानसिकतामा चाहिँ केही असर, बालबालिकाको हक अधिकार र बालबालिकाको मानसिकतामा चाहिँ निकै नै असर देखिएको हामीले प्रष्ट देखिन्छ। यसमा चाहिँ तपाईँ अलिक गम्भीर हुनुपर्छ राज्य र राज्यले चाँडै नै सुनवाई हुनुपर्छ भन्ने अनुरोध मात्रै हो कि अझै पनि निकै नै चाँडै जुन यो समस्या समाधान गर्नुपर्छ भन्ने तपाईँको जोड?
यो चाहिँ अब अहिलेको सरकारले यो चाँडै नै यो समस्याको समाधान चाहिँ गर्नुपर्छ। यो त अब सबै चाहिँ अब जति पनि अब सुकुम्बासीहरूलाई तितर बितर बनाएर चाहिँ होइन लाखापाखा नै भइसकेको छ। यो चाहिँ सबैलाई त एक समय समन्वय गरेर यो चाहिँ चाँडोभन्दा चाँडो समस्याको समाधान चाहिँ अहिलेको सरकारले गर्नुपर्छ।
नभए त यहाँ चाहिँ अब तपाईँको नानीहरूको बालबालिकाहरूको भविष्य बिग्रिन्छ। अब कसैको अब रोजगारी होला, त्यो त्यहाँ ठाउँबाट चाहिँ अब ऊ भइसकेपछि त्यो रोजगारी गुम्छ। हरेक चिजहरू चाहिँ समस्यामा पर्न जान्छ तपाईँको मानसिकदेखि लिएर होइन, तपाईँको धेरै तनावहरू, मानसिक अब चाहिँ धेरै उसमा नै अब समस्या पर्न जान्छ।